अमेरिका गलत दिशामा छ। वो शक्तिशाली छ, तर सधैँ एउटै देश शक्तिशाली हुँदैन,
अमेरिकाको स्ट्राटेजी रङ वेतर्फ छ।
एकदमै गलत छ। अमेरिका सबै किसिमले क्राइसिसमा जाँदैछ, उसको इन्टरनेसनल पोलिसी त फेलियर भइसक्यो। एमसिसी शिक्षा र स्वास्थ्यको विषयमा पनि सम्बन्धित छैन। एमसिसीले विकासको, ह्युमन डेभलपमेन्टको यो मानवीय पक्षमा यसको कुनै पनि कन्ट्रिब्युसन छैन। भने अर्कोतिर इकोनोमिक ग्रोथमा कन्ट्रिब्युसन हुन्छ कि भन्दा त्यो पनि छैन। त्यसले एमसिसी आउन साथ विकास हुन्छ भनेर जुन हौवा फिजाइएको छ त्यो चाहिँ कस्तो हो भने महाकाली नदी इन्डियालाई दिँदाखेरि, महाकाली सम्झौता गर्दाखेरि सबै नेपालीहरू धनी हुन्छन्, अरबौँ खरबौँ रुपियाँ नेपालले पाउँछ र नेपालीहरूले दुःख पाउँदैनन्, सबै सम्पन्न हुन्छन् भन्ने जुन हौवा फिजाइएको थियो यो त्यस्तै हौवा हो। त्यसले अर्को महाकाली नदी जसरी नेपाललाई, नेपालीलाई ढाँट्ने एउटा माध्यम हो। नुवाकोट रातमाटेबाट बुटोल हुँदै इन्डियाको बोर्डरसम्म विद्युत प्रसारण लाइन बनाउने योजना हो, यो परियोजना हो। यो परियोजना सँगसँगै जुन बाटोको निर्माण हुन्छ, बाटोको निर्माणको लागि लाग्ने खर्च चाहिँ नेपाल सरकारले लगाउँछ, अर्थात् तपाईँ हामीले तिरेको करले त्यो बाटो बन्छ। त्यो एमसिसी हुँदा पनि बन्छ, नहुँदा पनि बन्छ। त्यो पैसा कहाँबाट आउँछ? हामी नेपालीबाटै आउँछ। त्यसले बाटोको कन्टेक्समा एमसिसी प्रोजेक्टले लगानी गर्दैन। अब एमसिसी प्रोजेक्टले लगानी गर्ने के हो? विद्युत प्रसारण लाइन। नेपालमा के अहिलेसम्म ट्रान्समिसन लाइनै छैन? के हामीले भारतलाई बिजुली दिने र भारतबाट बिजुली ल्याउने काम गर्नै सकेका छैनौँ? त्यो त होइन। अहिले नेपालमा भारतबाट बिजुली आएको छ, नेपालले पनि भारतलाई दिएको छ, हामीसँग ट्रान्समिसन लाइन छ, त्यसको क्वालिटी इम्प्रुभ गर्ने कुरा हो। र आज हाम्रा घरमा जुन बिजुली आएको छ त्यो ट्रान्समिसन लाइनकै कारणले हो। अनि यो काम गर्ने विशेषज्ञ निकाय चाहिँ को हो त? विद्युत प्राधिकरण। अनि विद्युत प्राधिकरणलाई यो काम गर्न नदिइकन एमसिए नेपाल भन्ने एउटा संस्था स्थापित गरेर, अमेरिकनहरूको संस्था स्थापित गरेर त्यो मार्फत काम गर्ने कुरा गरिएको छ र त्यो 5 गुणा महँगो छ। मान्छे यो विकासको हितमा भयो भएन। संसदबाट एमसिसी सम्झौता पास गर्नुपर्छ भनेर लेखिएकै छैन, तर संसदबाट पास गराउन लागि छ। केही हाम्रा माननीयहरूले सञ्चार माध्यममा भन्नुभए अनुसार एमसिसीसँग सम्बन्धित लगभग 11 देखि 13वटासम्म सम्झौता भएका छन्। ती सबै सम्झौता बाहिर ल्याइएको पनि छैन। संसदबाट पास नभएका पनि एमसिसी लागू भइराखेको छ। जग्गा अधिग्रहण गर्ने, भवन निर्माण गर्ने कामहरू विभिन्न ठाउँमा भइराखेका छन्। भनेपछि यदि यो संसदबाट पास गरेपछि मात्रै लागू हुने हो भने किन यो कुरो लागू गर्न थालियो? यदि संसदबाट पास नभइकन लागू हुने हो भने किन संसदबाट पास गराउनु पर्यो? यसको खेल के हो? त्यो कुरा त नेपाली नागरिकले बुझ्न पाउनु पर्यो नि। त्यसको व्याख्या न सरकारबाट आउँछ न एमसिसीका पक्षपातीबाट नै आउँछ। त्यति मात्रै होइन कि एमसिसीको सम्झौता र नेपालको संविधान र कानुन बाझिएको खण्डमा एमसिसी सम्झौता चाहिँ लागू हुने भनेर लेखेपछि आफ्नो संविधान र आफ्नो कानुन कुनै विदेशी राष्ट्रसँग गरिएको सम्झौताभन्दा तल्लो स्तरमा राखिसके पछाडि त्यसले मुलुकको सार्वभौम सत्ता, स्वाधीनता समाप्त पार्छ। एउटा नयाँ किसिमको उपनिवेशवाद हो। जसरी भारतमा व्यापार गर्नका नाममा ब्रिटिसहरू आए, इस्ट इन्डिया कम्पनी आयो र अन्तत भारतलाई नै कोलोनाइज गर्यो। त्यो पुरानो जमानाको कुरा थियो, पुरानो तौर तरिका थियो। यो अहिलेको न्यू कोलोनियलिजम, एमसिसी नयाँ किसिमको कोलोनियलिजम हो, नयाँ उपनिवेशवाद हो। त्यसैले कुनै पनि स्वाभिमान नेपालीका लागि, त्यसमाथि पनि सत्तामा बसेका राजनीतिज्ञहरू, दलका नेताहरूका लागि उहाँहरूले नै बनाएको संविधान, म त यो संविधानको विरोधी हुँ, उहाँहरूले नै बनाएको संविधानभन्दा पनि एमसिसी महत्त्वपूर्ण हुने गरी कसरी उहाँहरू सम्झौता गर्न सक्नुहुन्छ? यसले के मुलुकको स्वाधीनता, सार्वभौम सत्तामाथि खतरा पुर्याउँदैन? के हो सार्वभौम सत्ता भनेको? सिम्पल कुरा। सार्वभौम सत्ताका धेरै पक्षमध्ये एउटा पक्ष के हो भने आफ्नो देशले बनाएको संविधान र कानुन लागू गर्न पाउनु र त्यो कानुनको सर्वोच्चता कायम गर्नु भनेको सार्वभौम सत्ता हो। आफ्नो देशको सुप्रिम ल, संविधान भनेको सुप्रिम ल हो। त्यो सुप्रिम ल नै एउटा सम्झौताभन्दा तल राखिन्छ भने त्यसले सार्वभौम सत्तालाई समाप्त पार्छ। त्यसैले यो नौ उपनिवेशवाद भएको कारणले हामीले विरोध गरेका हौँ। श्रीलङ्कामा यस्तै प्रावधान थियो, श्रीलङ्काले यो कुरा स्वीकार गरेन, रिजेक्ट नै गर्यो। आखिर श्रीलङ्काले एमसिसी रिजेक्ट गर्दाखेरि श्रीलङ्का त डुब्दो रहेन रहेछ नि।
श्रीलङ्काको विकास त अवरुद्ध हुँदो रहेन रहेछ नि। पैसा ठुलो कुरा कि आफ्नो स्वाभिमान ठुलो कुरा? सरकार र यसका पक्षपातीहरूले अहिलेसम्म भनेको कुरा के भने यो एउटा ग्रान्ट हो, हामीले यो पैसा तिर्नु पर्दैन, हामीलाई सितैमा आएको पैसा हो, त्यसैले यस्तो अवसर गुमाउनु हुँदैन भन्ने उहाँहरूको एउटा लजिक। अर्को लजिक यहाँले भने जस्तै हामीले एमसिसी लिएनौँ भने अमेरिकाले सबै सहयोगहरू रोकिदिन्छ भन्ने उहाँहरूको अर्को लजिक। यदि एमसिसी हामीले नलिँदा अरू सबै सहयोग अमेरिकाले रोक्छ भने एमसिसीमा त अमेरिकाको स्वार्थ रहेछ नि, त्यो कुरा त उहाँहरूले नै बोल्नुभएको हो नि, यो निःशुल्क दिएको होइन रहेछ नि। निःशुल्क भन्ने शब्दका नाममा स्वार्थ लुकेको रहेछ नि। यदि अमेरिका नेपालको हितमा काम गर्न चाहन्छ भने अमेरिकाले गर्ने अरू सहयोगहरू यही कारणले रोक्नुपर्ने त केही पनि जरुरी छैन। भनेपछि अमेरिका स्वार्थपरक छ, एमसिसीमा स्वार्थ लुकेको छ भन्ने कुरा यसबाट पनि बुझिन्छ। उहाँहरूले के गर्नुभयो, हिजो चप्पल लाउन नसक्ने व्यक्तिहरू आज अरबपति र खरबपति बन्नु भएको छ। राजनीति व्यापार बनेको छ, राजनीति गर्नेहरू सम्पन्न भएका छन्, उनीहरूका कार्यकर्ताहरू सम्पन्न भएका छन्। राजनीति मुलुकलाई लुट्ने एउटा खेल भएको छ। यो 32 वर्षसम्म उहाँहरूले राष्ट्रियता विरोधी काम गर्नुभयो, आफै भ्रष्टाचारी बन्नुभयो, भ्रष्टाचारीहरूलाई संरक्षण गर्नुभयो, राजनीतिलाई व्यापार बनाउनु भयो, न्याय मार्नुभयो, सामाजिक न्याय मार्नुभयो। यी भनेको मुलुक विरुद्धमा गरिएका अपराध हुन्। उहाँहरूले राजनीतिका नाममा अपराध गर्नुभएको छ, मतदाता किन्नु भएको छ, उम्मेदवारले आफू उम्मेदवारी हुनको लागि पार्टीलाई पैसा दिएर किन्नुपर्छ। हामी कहाँ पुग्यौँ? के हो लोकतन्त्र? र यो समग्रतालाई हेर्दाखेरि उहाँहरूको एउटै उद्देश्य किन सत्तामा बस्ने, सत्ताको दुरुपयोग गरेर पैसा कमाउने, त्यसको लागि जोसँग पनि झुक्ने, जोसँग झुकेर सत्तामा बस्न सकिन्छ त्यसैसँग झुक्ने, लम्पसारवाद। उहाँहरूको परराष्ट्र नीति भनेको लम्पसारवाद। त्यही कारणले जोसुकै सत्तामा होस् उहाँहरूले यही गरिरहनु भएको छ। त्यसैले त आज मुलुक सङ्कटमा छ। सिम्पल कुरा, यो बिचमा कुनै पनि सरकारले हामी प्रत्येक नेपाली नागरिकलाई 5 वर्षमा 10 वर्षमा त्यो नेपाली नागरिकको जीवन स्तरमा यति परिवर्तन ल्याउँछौँ, जिडिपी यहाँबाट यहाँ पुर्याउँछौँ, यसरी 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 पुर्याउँछौँ, कुनै योजना ल्याउनु भयो? संसदमा एक दिन छलफल गर्नुभयो? छैन। म जापानमा पढाउँथेँ र 2010 को नोभेम्बरमा म जापान गएको थिएँ। म 6 वर्ष मैले पढाएँ र त्यहाँ हामी पहिलोचोटि 13 जना प्रोफेसर, विदेशी प्रोफेसर थियौँ र हामीलाई स्वागत गरिएको थियो। र मैले त्यो कार्यक्रममा मेरो डिनलाई क्वेसन गरेँ, जापान किन विकास भयो, नेपाल किन भएन भनेर मैले सोधेँ। उनले के आन्सर दिए भने, नेपाल किन विकास भएन त्यो चाहिँ तिमीले नै भन्ने हो सुरेन्द्र, तिम्रो देशको बारेमा म जान्दिनँ, तर जापान किन विकास भयो त्यो चाहिँ म भन्छु भने। उनले 3-4वटा कुरा भने। पहिलो के भने भने, तिमी जुनसुकै पसलमा जाऊ, एउटा कोक किन्न जाऊ, जेसुकै किन, तर त्यो प्रत्येक तिमी स्टोरमा जाँदाखेरि तिमीलाई त्यो कोक बेच्ने केटा होस् या केटी होस् ऊ ग्रेजुएट हुन्छ। जापान शिक्षित छ, त्यसैले जापान सभ्य छ र विकास भएको छ। पहिलो, शिक्षा र विकासको बिचको सम्बन्ध। अनि किन जापान शिक्षित भयो भन्ने बारेमा उनले भने, जापानमा पब्लिक कलेज, पब्लिक स्कुलहरू प्राइभेटभन्दा राम्रो छन्। चोइस हो पिपलको, प्राइभेटमा जाने कि पब्लिकमा जाने। धेरै पैसा कमाउने, धेरै ट्याक्स तिर्नुपर्ने मान्छेहरूले आफ्ना छोराछोरीहरू प्राइभेटमा पढाउँछन्, तर प्राइभेटभन्दा पब्लिक कुनै पनि स्तरमा नराम्रो छैन। त्यसले हामीले विकास गरेका छौँ। हाम्रोमा पब्लिक स्कुल, पब्लिक कलेजहरूको हालत हेरौँ। अनि दोस्रो उनले भने, जापानमा कुनै पनि व्यक्तिले म रोगी भएँ, उपचार गर्न सकिनँ भनेर मर्नु पर्दैन,
सरकारले उपचार गर्छ।
किनकि त्यहाँको हेल्थ सिस्टम फ्री छ, इन्सुरेन्स छ सबैलाई। हामी त्यहाँ काम गर्ने विदेशीहरूलाई पनि इन्सुरेन्स थियो, थोरै पैसा तिर्नुपर्छ। हामीहरू प्रोफेसर भएको कारणले गर्दा बेसी फेसिलिटिजहरू हामीलाई थियो। तर प्रत्येक नागरिकले पहिला उसको चोइस के हुन्छ भने त्यहाँ पब्लिक हस्पिटलमा जाने, त्यहाँ नपाएपछि मात्रै प्राइभेटमा जाने। तपाईँ जहाँ जानुहोस् पैसा उस्तै हो, किनकि सबै इन्सुरेन्स कभर छ। कोही पनि मान्छे मैले उपचार गर्न पाइनँ भनेर मर्दैन। रोग लागेर त मर्छ, मान्छेको मृत्यु त हुन्छ, तर म अस्पतालै जान सकिनँ, पैसै तिर्न सकिनँ, उपचारै गर्न पाइनँ भन्ने अवस्था छैन। हाम्रो अवस्था के हो? तपाईँ कोभिडमा पनि तपाईँ प्राइभेट हस्पिटल जानुभयो भने 20 लाख 30 लाख रुपियाँ तिर्नु परेको छ। गरिबहरूले कसरी बाँच्ने? के यो सरकारले कोभिडमा मैले शेरबहादुर देउबाज्यूलाई भन्न चाहन्छु, ओलीजीको पालामा कोभिडको खोप ल्याउने क्रममा भएको कमिसनमा उहाँले के भन्नुभयो, यो छानबिन गर्नुपर्छ, नेपाली काङ्ग्रेस सत्तामा आयो भने छानबिन गर्छ भनेर उहाँले बोल्नु भएको छ। उहाँ सत्तामा हुनुहुन्छ, छानबिन गर्नुभयो? गर्नु भएन।
छानबिन गरेको त देखिएन।
त्यसले हामीले नागरिकको जीवनका विकासका यी कुरा हुन्। त्यो एमसिसीको कुरा स्वास्थ्यमा लगाउँ न। अहिले हाम्रो कोभिडको यत्रो सङ्क्रमण छ, नागरिकहरूको स्वास्थ्यको यत्रो प्रब्लम छ। ल ठिक छ, अमेरिकाले $500 मिलियन ग्रान्टमा दिने हो भने त्यो ग्रान्ट कहाँ युज गर्ने त हाम्रो कुरा हो नि। हामी स्वास्थ्यमा लगाउँछौँ, दिन्छ अमेरिकाले?
नेपालको आजको अवस्था चाहिँ कस्तो छ भने विकास निर्माण त गर्दै जाउँला, पहिला त राष्ट्र रहनु पर्यो, विकास निर्माण होइन राष्ट्रै नरहने अवस्था भयो। यो 2007 सालपछि अझ 46-47 को परिवर्तनपछि देश यस्तो ठाउँमा पुगिसकेको छ, राजनीतिक दलहरूले यस्तो प्रकारको नाङ्गो नाच प्रस्तुत गर्न थाले। त्यो हुँदा हुँदा गर्दा गर्दा अहिले कस्तो अवस्थामा आइपुग्यो भने अन्तिम क्षणमा आएर त्यसमा अदालत पनि प्रयोग भयो। र अब जसरी हुन्छ नेपालको लागि काम गर्ने होइन, नेपाली जनताको हितको लागि काम गर्ने होइन, विदेशीको हितको लागि काम गर्ने भन्ने सवालमा पुग्यो। भनेको यो जे एउटा यस्तो अवस्थामा आइपुगेको छ, सबैभन्दा चिन्ता र चिन्तितको विषय भनेको यो हाम्रो राष्ट्रलाई कसरी बचाउने, कसरी अघि बढ्ने। यी गलत राजनीतिक दल, गलत प्रवृत्तिका मान्छेले देश कता लाँदैछन्, कतै हामी बिहान उठ्दाखेरि यो कतै इन्डिया त भइसक्ने होइन, अमेरिका त भइसक्ने होइन। आज नेपाली जनतालाई यी प्रश्नहरूले पिरोलेको देखिन्छ। यस्तो परिस्थितिमा राष्ट्र कसरी बचाउने भन्ने जो मुख्य सवाल छ, के भन्नुहुन्छ तपाईँ? अब यो एमसिसी त पास होला जस्तो भन्ने पो देखिन्छ त।
तपाईँ एकचोटि नेपाली नागरिक बन्नुहोस् र मुलुक बचाउने शक्तिलाई एकचोटि साथ दिनुहोस्। त्यो सन्देश हामीले स्थापित गर्न सक्यौँ, यो मुलुक बच्छ, एमसिसी पनि पास हुँदैन। किनकि एमसिसी पास नहुनु, अहिलेसम्म पास नहुनु पछाडि एउटै कारणले रोकिएको हो यो, त्यो आउँदो इलेक्सनमा एमसिसी बोक्नेहरूलाई नागरिकले दण्डित गर्छन् भन्ने कुरा जुन हामीले पटक पटक भनिराखेका छौँ, त्यसले उहाँहरूको मनमा एक किसिमको ढ्याङ्ग्रो ठोकेको छ। र म त चुनौती दिन्छु उहाँहरूलाई, तपाईँले एमसिसी पास गराउनु भयो भने आउँदो इलेक्सनमा तपाईँ पत्ता साफ बन्नुहुन्छ। किनकि अब नेपाली नागरिक त्यति लाटो छैनन्, मिडिया छ, विचारकहरू छन्, पब्लिक स्पिकरहरू छन्, धेरै ठुलो जमात बनिसकेको छ। त्यही कारणले मात्रै हो कि एमसिसी पास हुन नसक्यो, अदरवाइज यो पहिले पास गर्थे, ओलीजीले नै पास गर्थे, अरूजीले पनि पास गर्थे। र समग्रतामा अब मुलुक दुईटा कित्तामा बाँडिँदैछ, एमसिसी वादीहरू एउटा कित्तामा, एमसिसी विरोधीहरू एउटा कित्तामा। इभन राप्रपा समेतले एमसिसी बोक्यो। सबभन्दा गजबको विषय त
के हो राप्रपा भन्ने उसले आफैले प्रश्न गरिदियो।
आफैले प्रश्न गरे। त्यो पञ्चायतको जुन लेगेसी थियो त्यो लेगेसी प्रष्ट भयो। एकातिर एमसिसीवादी र अर्कोतिर एमसिसीका विरोधी, एकातिर होली वाइनहरू, अर्कोतिर हाम्रो धर्म संस्कृति सभ्यता बचाउनुपर्छ भन्ने हामीहरू।
नेपालमा विदेशी शक्तिहरूले नेपालका राजनीतिक दलहरूलाई, विशेष गरी नेताहरूलाई र त्यसमा केही अभियन्ताहरू पनि मुसिएका छन्, ती अभियन्ताहरूलाई प्रयोग गरेर विभिन्न एजेन्डाहरू उठाएर नेपाल त्यस्तो एउटा भू राजनीतिको भुमरीमा फस्दैछ, जसरी अफगानिस्तान जुन एउटा द्वन्द्वको चपेटामा छ, त्यसै गरी नै नेपाललाई पनि दोस्रो अफगानिस्तान बनाइने यो ठुलो प्रपञ्च, ठुलो खेल भइरहेको छ भन्छ नि डाक्टर साहब।
मलाई त्यो दुर्दशा मुलुकमा नभित्रियोस् भन्ने कुरोमा म पनि चिन्तित छु, तर मुलुकलाई त्यो दुर्दशामा लगिँदैछ भन्ने कुराका सङ्केतहरू देखिएका छन्। त्यसैले अबको हामीसँग दुईटा मात्रै विकल्प छन्। एउटा विकल्प शान्तिपूर्ण र अहिंसात्मक व्यापक आन्दोलनका भरमा यो सत्ता, यो सरकार, यो व्यवस्थालाई अन्त्य गर्ने र राज संस्थासहितको लोकतन्त्र, हाम्रो भाषामा नागरिक तन्त्र स्थापित गर्ने, सङ्घीयता खारेज गर्ने, धर्मनिरपेक्षता खारेज गर्ने, हिन्दू, बुद्ध, किराँत, जैन सहितको वैदिक सनातन धर्मसापेक्ष राष्ट्र नेपाललाई बनाउने, पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्नेहरूको भ्रष्टाचारको छानबिन गरेर दोषीलाई कारवाही गर्ने, त्यो जोसुकै होस्, निर्ममतापूर्वक गर्नुपर्छ।
नागरिक
र न्याय बेचेका कुराहरू, सामाजिक न्याय मरेका कुराहरूलाई प्रत्याभूति गरेर न्याय बेच्न दिनु हुँदैन, सामाजिक न्याय कायम गरिनुपर्छ। शिक्षा र स्वास्थ्यलाई निःशुल्क सर्वसुलभ गुणस्तरीय बनाउनुपर्छ। युवाहरूको रोजगारीको व्यवस्था गर्नुपर्छ। सिम्पल छ, तपाईँ ब्याङ्कको ब्याजदर घटाएर 2 देखि 5%मा ल्याउनुहोस् न, युवालाई 2%मा लगानी गर्नको लागि ब्याङ्कको लोन दिनुहोस् न, र लोन लिनका लागि लाखौँ खर्च गर्नुपर्ने, घुस खुवाउनु पर्ने काम बन्द गरिदिनुहोस् न। यी युवाहरू आएर यहीँ लगानी गर्छन्। सानो कुरा छ, तर किन ब्याङ्कको ब्याजदर 10%, 15%, 20%सम्म हुन्छ?
किनकि ती फाइनेन्सियल इन्स्टिट्युसनहरूमा यिनै नेता उनीहरूका कार्यकर्ताहरूको सेयर छ, लगानी छ, उनीहरूले नाफा लिन्छन्। America globally historically failure country हो। उसले जहाँ जहाँ जे जस्ता इन्टरनेसनल पोलिसी अपनायो अहिलेसम्म अमेरिका असफल भएको छ र एमसिसीको जुन उसको नयाँ चालबाजी छ त्यो पनि असफल हुन्छ र अमेरिका गलत दिशामा छ। वो शक्तिशाली छ निश्चित रूपमा, तर सधैँ एउटै देश शक्तिशाली हुँदैन।
अमेरिकाको स्ट्राटेजी रङ वेतर्फ छ।
गलत छ, एकदमै गलत छ। अमेरिका बाई 2050 ठुलो क्राइसिसमा जान्छ, इकोनोमिक रूपमा, मार्केटको रूपमा, टेक्नोलोजीको रूपमा, सबै किसिमले क्राइसिसमा जाँदैछ र उसको इन्टरनेसनल पोलिसी त फेलियर भइसक्यो। जसरी नेरुबियन डक्ट्रिन फेलियर भयो, भारतले क्रमिक रूपमा सच्चाइ राखेको छ, त्यसरी नै अमेरिकाको इन्टरनेसनल पोलिसी फेलियर छ। यो जुन न्यू कलोनियालिजम अमेरिकाले अहिले लागू गर्न खोजेको छ यो डिब्याकल हुन्छ। अमेरिका एउटा शान्तिप्रिय देश भएर बस्नुपर्छ। अमेरिका पुलिस स्टेट होइन। अफगानिस्तानले लेसन सिकाएको छ, त्यो सिक्नुपर्छ। त्यसले यो सिङ्गो यो 32 वर्षसम्म शासन गर्ने नेता र दलहरूलाई हामीले सत्ताबाट समूल रूपमा हटाउन सकेनौँ भने यो मुलुक क्राइसिसमा जान्छ। त्यसैले अमेरिका समस्या होइन हाम्रो लागि, भारत समस्या होइन, समस्या यिनै नेता र यिनै दलहरू हुन्। यही सिस्टम, यसलाई समाप्त पार्नै पर्छ।
सिस्टम, नेता, राजनीतिक दल यी अन्त्य नभएसम्म देशले मुक्ति पाउँछ।
हो, राजनीतिक दल सुध्रिनुपर्छ, प्राइभेट कम्पनी बन्नु हुँदैन, दलको विकल्प खोज्न सकिँदैन, दलमा राम्रा मान्छे आउनु पर्यो। तर अहिलेका नेताहरू, यो सिस्टम, यो संविधान मुलुकको हितमा छ, यसको छिटोभन्दा छिटो अन्त्य गरिनुपर्छ।
हस्, अत्यन्त आभारी छु डाक्टर साहब यो महत्त्वपूर्ण समय र विचारको लागि।
यहाँलाई पनि धन्यवाद।